नमस्कार, क्यापिटल हेडलाइन्समा यहाँलाई स्वागत छ। म मिरा साउद। जेनजी प्रदर्शनका क्रममा भएको क्षतिसँग सम्बन्धित कारबाहीबारे गृह मन्त्रालय र न्यायिक जाँचबुझ आयोगबीच मतभेद। फौजदारी कसुरमा संलग्नमाथि तत्काल कारबाही अघि बढाउने विषयमा मन्त्रालयले आयोगको प्रतिवेदन कुर्न नपर्ने आयोगको सुझाव। आफूहरूसँग परामर्श बिनै चुनावी तालिका सार्वजनिक भएकोमा दलहरू असन्तुष्ट। निर्वाचनबाट आफूहरू नभाग्ने दलहरूको प्रश्नोक्ति। बाढी पहिरोबाट विस्थापित 851 घर परिवारलाई तत्काल 25,000का दरले राहत उपलब्ध गराउन गृह मन्त्रालयको निर्देशन। बाढी पहिरोमा परी मृत्यु हुनेका परिवारलाई 2 लाख उपलब्ध गराउने सरकारको तयारी। बाढी पहिरोका कारण क्षति पुगेका सडकका संरचना पुनर्निर्माणका लागि करिब 12 अर्ब 38 करोड रुपैयाँ लाग्ने प्रारम्भिक अनुमान। 1 अर्ब 70 करोड बराबरको गत वर्षको विपदबाट क्षति पुगेका संरचना अझै पुनर्निर्माण हुन बाँकी। सिराहामा सामान्य विवादले ठूलो रूप लिँदा दलित बस्तीमा तोडफोड र लुटपाट, वडाध्यक्ष सहित 3 जना पक्राउ। बुटवल भैरवा औद्योगिक करिडोरका उद्योगीहरूले नेपाल विद्युत प्राधिकरणले बक्यौता पुनरावलोकन समिति बदर गरी विवादित डेडिकेटेड तथा ट्रङ्क लाइन महसुल बुझाउन ताकेता गर्नु अन्यायपूर्ण भएको गुनासो गर्दै प्रधानमन्त्रीलाई पठाए ज्ञापन पत्र। आफूहरूले माग र उपभोग नै नगरेको ट्रङ्क लाइन महसुल तिर्न नसक्ने, बरु उद्योग नै बन्द गर्ने चेतावनी। सिंहदरबार जलाउने धम्की दिएका अनि साँच्चीकै सिंहदरबार जल्दा महानगरको दमकल नपठाएको आरोप खेपिरहेका काठमाडौँका मेयर बालेन शाहको सामाजिक सञ्जालमा प्रतिरक्षा। सिंहदरबार जले लगत्तै दमकल जाने प्रयास गरे पनि आन्दोलनकारीको अवरोधका कारण जान नसकेको जिकिर। यौन दुराचार लगायतका आपराधिक क्रियाकलापमा संलग्न भएको अभियोगमा दोषी ठहर 7 जना नेपालीहरूलाई अमेरिकाले नेपाल फर्कायो। अमेरिकामा डोनाल्ड ट्रम्पको कार्यकाल सुरु भएपछि जुलाई महिनासम्मको अवधिमा 7 नेपाली डिपोर्ट गरियो। इक्वेडरका राष्ट्रपति ड्यानियल नोबोआ चढेको कारमा 500 जनाको समूहले गरे ढुङ्गा मुढा प्रहार। राष्ट्रपतिको हत्या प्रयास गरेको आरोपमा 5 जना पक्राउ। र ओमानमा आजदेखि सुरु हुने आइसिसी टी20 विश्वकप एसिया तथा इस्ट एसिया प्यासिफिक रिजनल फाइनलको आफ्नो पहिलो खेलमा नेपालले कुवेतसँग खेल्दै। खेल नेपाली समयअनुसार बेलुका 8:45 बजेदेखि सुरु हुने। हवस् त, अहिलेलाई क्यापिटल हेडलाइन्स यति नै। क्यापिटल टिभी हेर्दै गर्नुहोला। नमस्कार।